यतिखेर हामी धादिङको गल्छी गाउँपालिका 8 जुन सिमपानी गोनपानीको बिचमा अहिले देउराली भन्ने ठाउँमा छौँ हामी चाहिँ। यतिखेर भने हाम्रो गोनपानी देउरालीबाट खैरघारीसम्मको बाटोको लागि चाहिँ हाम्रो सगुन कन्स्ट्रक्सनद्वारा चाहिँ जुन बाटो निर्माण कार्य भइरहेको छ यहाँ, जुन हामीसँग चाहिँ अहिले एउटा जेसिबी डोजर र साथमा बाटो पेल्नको लागि पनि जुन लोडरको पनि व्यवस्था भएको छ भन्ने जानकारी हामीले पाइसकेका छौँ। जुन अहिले चाहिँ हाम्रो बिहानको 9-10 बजेकै छ, 10 बजिसकेको छ अहिले। यतिखेर भने हामीसँग डोजरले जुन काम गर्न सुरु गरिसकेको छ। अब साथै हामीसँग यो काम गर्ने क्रममा हामीसँग साथमा प्रकाश थापा साथमा हुनुहुन्छ।
भाडा त
प्रकाशजी, लौ केही भन्नु त एकचोटि।
खै भनौँ चाहिँ अब के
जस्तो यो बाटो सगुनले बाटो यो बनाइरहँदाखेरि के छ, सगुनलाई हामीले यो बाटो बनाइदिए बापत केही सेवा दिनुपर्ने, हामीले गर्नुपर्ने केही छ कि के छ? हामीले उसै यो सगुनले चाहिँ यहाँ हाम्रो घर नजिकमा बसे बापत केही गरिदिए हो कि के हो यो, यसमा एकचोटि भनिदिनु पऱ्यो लु त।
होइन, हामीले यस्तो त्यही हो। अब यहीँ नजिकै बसेको हुनाले अब छिमेकी जस्तै भइरहेछ। त्यो हिसाबले चाहिँ अब वडाबाट सिफारिस लिएर आउनु, निवेदन लिएर आउनु, त्यसको लागि माथि गएर अब ऊ भइहाल्छ नि भन्ने कुरो भएको थियो। अब प्रक्रियामै गएर हामीले निवेदन लिएर गएर पठाएको हो। अब त्यस्तो खासै केही दिनु पर्दैन, केही स्वार्थको लागि पनि होइन। अब हामीले अब सहयोग मार्फतै गरेको गर्न चाहिँ त्यस्तो अपेक्षा केही नै राखेको छैन होला सगुनले, जहाँसम्म लाग्छ त्यस्तो छ।
जस्तो यो तपाईँको अघि पनि हाम्रो यो प्रश्न आइसकेको थियो होइन, जुन अब स्थानीयको गुनासो पनि होला, अब यो भिडियो हेरिरहँदाखेरि बाहिर बस्नेहरूले अरूले भन्ला होइन, बर्खा भर्खरी लाग्दैछ, अहिले बाटो सफा नगरेर बरु बर्खा लगतै सफा गऱ्यो भने दसैँलाई पनि बाटो हुन्छ, बाटो पनि बच्छ भन्ने पनि होला।
हजुर,
के छ यो विषयमा, के छ तपाईँको भनाइ लु?
होइन, मेन कुरो चाहिँ यो भल तर्काउनलाई भनेर ल्याइएको छ मेसिन। अब जस्तो ढलहरू टालिराखेको छ, फेरि ढलहरू टालिराखेको छ, त्यो खोल्नको लागि ठाउँ ठाउँबाट पानी तर्काउनको लागि ठुल्ठुलो भँगारो बनेको ठाउँमा चाहिँ माटो हाल्नको लागि अब भनौँ न ग्राभेल सराबेल ढुङ्गा हालेर सबैजना एक घर एक व्यक्ति गरेर अब मेसिनले गर्दाखेरि कतै अब त्रुटिहरू हुन्छ, त्यसलाई अब उ गर्न भनेर सबैजना लागि परेर आइरहेको छ। त्यही हो।
जस्तो यो तपाईँको यो सगुनद्वारा चाहिँ यो बाटो सरसफाइ मात्र हो कि ग्राभेल पनि थप्ने काम हुन्छ कि के हुन्छ यो?
यो अहिले त त्यही यो बाटो सरसफाइ कार्यक्रम मात्रै हो। अब लोडर पनि पठाइदिन्छु भनेको छ, तैपनि अब पेलेर अलिक सहज हुन्छ भनेर अब लोडर पनि आउँदैछ एक दुई दिनमा। लोडर आएर चट्ट पेलिदिएपछि हाम्रो बर्खामा खासै बाटो बिग्रिँदैन, गाडीहरू हिँडिरहन्छ। टाढा टाढाबाट आउने ऊहरूलाई पनि अन्तको बाटो बिग्रिँदाखेरि पनि सर्टकटको लागि पनि यही देउराली हुँदै खयरघारी जानको लागि एकदम सहज र छोटो पनि छ। त्यो हुनाले अब जे होस् अब बर्खा लाग्दै पनि पानी सानी तर्काउनु पर्यो भनेर अब त्यो हिसाबले लिएर आएको हो।
जस्तो भनेपछि हाम्रो यहाँदेखि खैरघारीसम्म भल काट्ने व्यवस्था सबै हुन्छ होइन त?
हजुर, एकदमसँगले हुन्छ।
के छ ढलको पनि व्यवस्था छ कि हाम्रो यही भल मात्र काट्ने हो कि के हो यो?
ढलको व्यवस्था त केही नै छैन खासै। अब ढलहरू टाल्ने ठाउँमा चाहिँ अब ढलहरू खोल्ने कार्यक्रम चाहिँ हुन्छ। धन्यवाद।
ल प्रकाशजी, ल अब यतिखेर हाम्रो यही स्थानीय बासिन्दा प्रकाश थापाको राय सल्लाह त सुन्यौँ नै। अब यतिखेर हामीसँग हुनुहुन्छ सिमपानीको यही गाउँको बासिन्दा हाम्रो,
सिमपानी यही गाउँको बासिन्दा।
जस्तो कि हामीले यो कुरा थाहा पाइसक्यौँ कि यो स्थानीय सरकारद्वारा नभइकन यो सगुन कन्स्ट्रक्सन भन्ने जुन गल्छी गाउँपालिकाको खैरघारीमा अवस्थित सगुन कन्स्ट्रक्सनद्वारा भएको भनेर हामीले जुन थाहा पाइसक्यौँ। के छ तपाईँले भोलिको दिनमा सगुनद्वारा हामीले चाहिँ अझै जुन सगुनमा चाहिँ हामीले अपेक्षा गर्नुपर्ने अरू कुनै केही छ कि के छ सगुनलाई भन्नुपर्ने अरू?
सगुन कन्स्ट्रक्सनले चाहिँ हाम्रो जुन यो ठाक्रे एक खयरघारीमा भएको सगुन कन्स्ट्रक्सनबाट चाहिँ जति पनि यो हाम्रो उसको सिमपानी खयरघारी सिमपानी देउराली सडकको लागि चाहिँ यी सडक स्तर उन्नति भनेर हामीले एउटा सिफारिस पत्र बुझाएका थियौँ। त्यसलाई चाहिँ मध्यनजर राख्दै सगुन कन्स्ट्रक्सनले चाहिँ हामीलाई एउटा जेसिबी आज उपलब्ध गराइदिनु भएको छ र आज न भोलि अथवा पर्सि तत्कालै अर्को हाम्रो यो पेल्नको लागि भनेर रोलर पनि हामीले माग गरेका छौँ। रोलर पनि उपलब्ध गराइदिने भन्ने कुरो स्वीकृत भएर आइसकेको छ। अब भावी दिनमा चाहिँ सगुन कन्स्ट्रक्सनले हाम्रो लागि चाहिँ यो सडक स्तर नोबेलसम्म अलिकति केही पिचमा उक्काएको पिचहरू हाल्दै हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ र यो हामीहरू माग पनि हुनेछ र उहाँले सहयोग गर्नुहुन्छ भन्ने पनि हामीलाई लागिरहेछ।
जस्तो यो तपाईँले भने जस्तै बाटो उकाएको पिचको कुरा गर्नुभयो, त्यो पिच त सबै लगेर फ्यालिसक्यो होला, के छ त्यो त अब उकाउँदा फेरि नै ल्याएर लोड गरेर हाल्ने कुरा हो। अब त बाटोको पिच त उकाएर लगेर फ्यालिसक्यो, फेरि सगुनद्वारा सगुनले उठाएर ल्याएर हालिदिन्छ भन्ने आश छ त?
होइन, त्यो कतिपय ठाउँहरूमा अलिकति ठाउँ हाम्रो खैरघारीदेखिबाट एक्लेसम्मको बिचको भागमा पनि पिच उब्काउन बाँकी नै छ। त्यो मैले कुरा अगाडि बढाइसकेको छु र त्यो पछिको कुरो हो। अहिले हामी तत्काल उब्काउँदैनौँ, उब्काउने बेलामा फेरि आउनु होला भनेको छ र त्यो उब्काउने बेलामा हामी गएर फेरि त्यसको लागि प्रयास गर्नेछौँ।
जस्तो यो कति दिनको काम हो कि के हो, कति दिनको लागि चाहिँ सगुनद्वारा चाहिँ जुन एउटा कार्यान्वयन भएर ल्याएको होला, यति दिनको लागि चाहिँ काम लाग्छ, यति दिन गरिदिनु पर्यो भनेर सहमतिमा आयो होला त, के छ कति दिनको काम हो यो?
त्यो दिनभन्दा पनि घन्टा भनेर आएको हो। सगुन कन्स्ट्रक्सनले 2-4 घन्टा सहयोग गर्ने भनेको छ र हामी अब त्योभन्दा पनि अब काम गर्दै गएपछि दिनभरि लाग्न पनि सक्छ अथवा भोलि बिहानसम्म लाग्न पनि सक्छ। त्यो हामी हाम्रो हिसाबले त उनीहरूलाई कन्स्ट्रक्सनलाई पनि मर्का नपर्ने हिसाबले हामीलाई पनि मर्का धेरै नपर्ने हिसाबले हामी त्यसको लागि अगाडि बढिरहेछौँ।
हो 2-4 घन्टामा त नभ्याइएला, अब 2-4 दिन लाग्ला। त्यो हुँदाखेरि के छ सगुनलाई हामीले दिनुपर्ने केही भत्ता, केही हामीले दिनुपर्ने सुविधा चाहिँ के हुन्छ जुन स्थानीयबाट?
अहिले तत्काल रूपमा चाहिँ हामीले 2-4 दिनको लागि भनेर त्यत्रो कार्ययोजना बनाएको छैनौँ। अहिलेको अवस्थामा भनेर चाहिँ अहिले यो बाटोमा भल चल्ने बनाएर यो बिग्रिएको खोलिएको ठाउँमा चाहिँ यसो टालटुल गर्ने भनेर ल्याएका हौँ र त्यही अनुसारले गर्छौँ। र भोलि फेरि पर्दा फेरि पनि माग्ने बाटो फेरि पनि भन्ने बाटो राखेर हामी त्यसरी अगाडि बढ्छौँ। र हामी मेसिनको मात्र भर नपरेर हामी एक घर एक सदस्य चाहिँ बाटोमा उपस्थित भएर हामी चाहिँ साबेल कुटो कोदालो लिएर चाहिँ अगाडि बढिरहेको छौँ। जानकारीको लागि
जस्तो कि हामीसँग अहिले जेसिबी त साथमा छ, जुन काम भइराखेको छ, के छ लोडर चाहिँ कहिलेबाट हाम्रो चालु हुन्छ कि के छ? यहाँनिर लोडर लाउने टाइम चाहिँ कहिले हो त? यो आजैबाट सुरु हुन्छ कि?
लोडरलाई आज भोलिमा पठाउने भन्ने माथिबाट आदेश आएको छ। उनीहरूलाई पनि ह्याम्पर काममा ह्याम्पर नपर्ने गरी आउँछ अब छिटो नै।
ल ल प्रेम सर, ल ल धन्यवाद। यतिखेर भने हाम्रो यहाँ एक घर एक सदस्यको साथमा जेसिबी डोजरमा चाहिँ सबजना उपस्थित भइसक्नु भएको छ। यतिखेर काम धमाधम सुरु भइरहेको छ। यतिखेर हामी देउराली अवस्थित जुन मुख्य सडकमा छौँ, काम यहाँबाट सडक विस्तार भइरहेको सुरु भइरहेको छ। यहाँदेखिबाट लगेर हाम्रो यो भनेपछि सिमपानी त्यो टोलमा निस्केर त्यहाँबाट खैघाटसम्मको जुन सडक निर्माणको काम छ आज, त्यसको लागि भव्य रूपमा काम सुरु भइरहेको छ। सबैजना एक घर एक सदस्यको रूपमा सब उपस्थित भइसक्नु भएको छ। हाम्रो यता कोही यता हुनुहुन्छ। यो भयो सडक निर्माण उन्नतिको लागि जाने दृश्यहरू। हामी यही भिडियोबाट पनि हामी सगुन कन्स्ट्रक्सनलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्न चाहन्छौँ, जुन कि यो सडक निर्माण उन्नतिको लागि हामीलाई यतिसम्म जुन सहयोग गरिरहनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो सिमपानी बासिन्दा यो टोलबाट चाहिँ एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छौँ र साथै भोलिको दिनमा पनि सगुन कन्स्ट्रक्सनद्वारा चाहिँ हामीले यस्तै यस्तै सहयोगको अपेक्षा गर्न पाऊँ, त्यही हो। धन्यवाद भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।